झण्डै 2/3 बहुमतको सरकारले अध्यादेश ल्याएपछि व्यापक विवाद, अस्वीकार गर्न राष्ट्रपति पौडेललाई विपक्षी चार दलको आग्रह, गलत नियत नभएको सत्तारूढ रासोपाको भनाई। स्थानीय तह र वडाको संख्या तथा सीमा हेरफेरको तयारी, सरकारद्वारा मापदण्डको मस्यौदामा सुझावका लागि सम्बन्धित निकायमा पत्राचार। काठमाडौँको चक्रपथ विस्तारका लागि दोस्रो चरणको काम अघि बढ्यो, चीन र नेपाल सरकारबीच सहायता सम्बन्धी सम्झौता। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई 7 वर्ष कैद सजायको फैसला। र विश्वकप लिग 2 सिरिजको दोस्रो खेलमा नेपाल पराजित, वर्षाले प्रभावित खेलमा ओमान 102 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन, समाचार अब विस्तारमा।
झण्डै 2/3 बहुमतको सरकारले संवैधानिक नियुक्ति लगायतका लागि अध्यादेश ल्याएपछि व्यापक विवाद सुरु भएको छ। संसद अधिवेशन स्थगन गरेर अध्यादेशको बाटो लिएको भन्दै सरकारी कदमको आलोचना भएको छ। सत्तारूढ दल रासोपाले भने गलत नियतले नभई सरकारको कामलाई तीव्रता दिन अध्यादेश ल्याइएको बताएको छ। अध्यादेश ल्याउने सरकारको कदमको विरोधमा चारवटा विपक्षी दल एक ठाउँमा उभिएका छन्। एक रिपोर्ट।
यही वैशाख 17 गतेका लागि आह्वान गरिएको प्रतिनिधि सभाको नयाँ अधिवेशन वैशाख 10 गते स्थगन गर्ने निर्णय गरेको पृष्ठभूमिमा सरकारले अध्यादेश ल्याएपछि विवाद सुरु भएको हो। विपक्षी दलहरूको बैठकले सरकारले सिफारिस गरेका अध्यादेशहरू अस्वीकार गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह समेत गरेको छ। अध्यादेश ल्याउने सरकारको कदमको विरोधमा काङ्ग्रेस, एमाले, नेकपा र राप्रपा सहितका विपक्षी दल एक ठाउँमा उभिएका छन्। संसदको अधिवेशनलाई व्यवस्था गर्दै सरकारले अध्यादेश सिफारिस गरेको विपक्षी दलहरूको निष्कर्ष छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भने,
संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। 2. उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। 3. सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। 4. स्थगन गरिएको संघीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न जोरदार माग गर्दछौँ भनेर हामीले यतिवटा चारवटा बुँदामा हाम्रो चाहिँ कन्सर्नहरू व्यक्त गरेका छौँ।
रासोपा नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी र समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता सम्बन्धी कानून संशोधन लगायतका लागि अध्यादेश सिफारिस गरेपछि विरोध भएको हो। बुधबार मात्र थप 3वटा अध्यादेश सिफारिस गरिएको बताइएको छ। सरकारले व्यवस्थापिकाको क्षेत्रमाथि हस्तक्षेप गर्दै अध्यादेश ल्याएको अर्को विपक्षी दल एमाले संसदीय दलका नेता रामबहादुर थापाले बताए। उनले भने,
सदनलाई चाहिँ स्थगित गरेर चाहिँ यो अध्यादेश जारी गरिएको छ। किनभने सदन भनेको यो ऐन बनाउनको निम्ति सदनको मुख्य भूमिका भनेकै ऐन निर्माण गर्ने हो, ऐन कानून बनाउने हो। चाहिँ सरकारले ऐन कानून बनाउने होइन, सरकारले त ऐन कानूनहरूलाई कार्यान्वयन गर्ने हो। त्यसकारण त्यो कार्यपालिका हो। चाहिँ त्यसकारण अहिले सरकारले जो कदम उठाएको छ यो ऐन निर्माण गर्ने, यो आफै नै व्यवस्थापिकाको अधिकार क्षेत्रलाई अतिक्रमण गरेर आफैले नै ऐन बनाउने ढङ्गले जो कदम उठाएको छ यो अलोकतान्त्रिक, असंवैधानिक र असंसदीय छ भनेर हामीले भनेका छौँ, विरोध गरेका छौँ। हाम्रो यो विरोध जारी रहन्छ।
अध्यादेश सिफारिस गरिएपछि सत्तारूढ दल रासोपाकै केही सांसदले समेत सरकारी कदमको आलोचना गरेका छन्। अध्यादेशको सवालमा आफूहरूले देखाएको चासोलाई सरकारले सम्बोधन गरेर अघि बढ्नुपर्ने विपक्षी दलहरूको माग छ। काङ्ग्रेस नेता आङदेम्बेले भने,
ठुलो हुनुको दम्भ भन्दाखेरि पनि ठुलो हुनुको जति वृक्ष लाग्छ उति झुकिन्छ भन्छ नि, यसलाई उहाँहरूले कसरी महसुस गर्नुहुन्छ त्यही अनुसार आगामी दिनको कार्यक्रमहरू हामी तय गर्दै जान्छौँ। हिजो उहाँहरूले कसरी हेर्नुभयो, कसरी लिनुभयो या हिजो देखाएर जसरी अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ त्यो आफैमा बोल्नका निम्ति बोलिनेको कुरा हो भने यसको त कुनै अर्थ भएन। तर अहिलेको परिस्थिति अनुसार आफूलाई कसरी परिमार्जित गरेर नयाँ ढङ्गबाट नयाँ उमेरहरूले सोचेको जस्तो मुलुक बनाउने हो भने त्यही ढङ्गबाट जाने सङ्कल्प पनि गर्ने हो।
यसैबीच सत्तारूढ दल रासोपाले अध्यादेश लगायत विषयमा आन्तरिक छलफल गरेको छ। संसदीय प्रक्रियाबाट कानून बनाउन लामो समय लाग्ने हुँदा अध्यादेश ल्याउनुको विकल्प नभएको रासोपाको भनाइ छ। सभापति रवि लामिछानेले भने,
जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि तयार भएका हौँ। यो लोकतन्त्रलाई मजबुत गराउनको निमित्त, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो। त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ, त्यसको कारण आधारहरू स्पष्ट छन्, त्यसकारणले यो गैर कानुनी पनि होइन।
सत्तारूढ दल रासोपाले संवैधानिक निकायमा पदपूर्ति र सहकारी पीडितको समस्या समाधानमा छिटो काम गर्न कानुनी प्रबन्धका लागि अध्यादेश ल्याइएको दावी समेत गरेको छ। आह्वान गरिसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याएको विषयले विवाद लम्ब्याउने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। रूपन्देहीमा मृतकका नाममा कायम जग्गा कृत्य कागजात बनाएर हिनामिना गरेको आरोपमा मालपोत प्रमुख सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। रूपन्देहीको सियारी गाउँपालिका 2 का मृतक बेलर कहारको नाममा कायम 2 बिघा 5 धुर जग्गा फर्जी कागजात खडा गरी नक्कली भाइका नाममा नामसारी गराएको आरोपमा मालपोत कार्यालय भैरवाका तत्कालीन प्रमुख कुमार आचार्य सहित 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। कहारको मृत्युपछि उनको नाममा दर्ता कायम रहेको जग्गा नजिकका हकवाला छोरी सन्जुको नाममा जानुपर्नेमा बदनियतपूर्वक बुद्धिराम कहारको नाममा सारिएको थियो। कृत्य कागजात बनाएर मालपोतका कर्मचारीको समेत मिले महत्वमा बुद्धिरामलाई भाइ कायम गरी जग्गा नामसारी गराइएको उजुरीपछि अख्तियारले अनुसन्धान गरेको थियो। उजुरीमाथि अनुसन्धान हुँदा मालपोत कर्मचारी, जनप्रतिनिधि र बुद्धिराम कहार समेतको मिलेमहत्वमा फर्जी कागजात तयार गरी जग्गा हडपिएको पुष्टि भएपछि 7 जना विरुद्ध मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशका विभिन्न स्थानमा तीव्र गतिको हावाहुरी चल्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले सूचना जारी गर्दै कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिमका विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको हो। विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने विवरण उपलब्ध गराएको प्राधिकरणले उल्लेख गरेको छ। विभागका अनुसार सो स्थानमा आज साँझदेखि भोलि बिहान 7:45 बजेसम्म रहने अनुमान गरिएको छ। त्यसैगरी मेघगर्जन र चट्याङ र हावाहुरी असिनासहित वर्षा हुने प्रणाली पश्चिमदेखि क्रमशः पूर्वतिर सर्दै जाने सम्भावना छ। यसैबीच काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा आज भारी वर्षा भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तह र वडाको संख्या सीमा हेरफेरको तयारी गरेको छ। मन्त्रालयले जिल्ला समन्वय समिति, स्थानीय तह तथा सरोकारवाला निकायलाई परिपत्र गरी त्यसका लागि सुझाव समेत माग गरेको छ। गाउँपालिका तथा नगरपालिका र वडाको संख्या तथा सिमाना हेरफेर एक आपसमा गाभिने र नगरपालिका वर्गीकरणको पुनरावलोकन सम्बन्धी मापदण्डमा परिवर्तन गर्न लागि हो। प्रस्तुत छ यसबारे तयार पारिएको सामग्री।
गाउँपालिका तथा नगरपालिका वडाको संख्या तथा सिमाना हेरफेर गाउँपालिका र नगरपालिका एक आपसमा गाभिने र नगरपालिकाको विद्यमान वर्गीकरणमा पुनरावलोकनको मापदण्ड सहित सरकारले प्रारम्भिक मस्यौदा तयार गरेको छ, जसका लागि केही दिन अघि मात्रै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहको संख्या र सीमा हेरफेर सम्बन्धी मापदण्डको मस्यौदा सार्वजनिक गरेको थियो। मन्त्रालयले सबै प्रदेश सरकारहरूलाई 3 दिनभित्र मापदण्डमाथि सुझाव पेश गर्न समेत परिपत्र गरेको थियो। यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 3, 5, 6, 7 र 8 मा भएका व्यवस्थाका आधारमा गाउँपालिका तथा नगरपालिका र ओडाको संख्या तथा सिमाना हेरफेर एक आपसमा गाभिने र नगरपालिका वर्गीकरणको पुनरावलोकन सम्बन्धी मापदण्ड 2083 को मस्यौदा तयार गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। र मस्यौदामा गाउँपालिका र नगरपालिकाको सिमाना हेरफेर गर्दा एउटा स्थानीय तह एउटै प्रदेश र जिल्लाभित्र पर्ने गरी मिलाउनु पर्नेछ। साथै ओडाको सिमाना हेरफेर गर्दा तत्कालीन गाउँ विकास समिति र नगरपालिकाका ओडा नटुक्रिने गरी गर्नुपर्ने छ भने एउटै ओडाको भूगोल प्रतिनिधि सभा र प्रदेश सभाको एउटै निर्वाचन क्षेत्रभित्र पर्ने गरी कायम गर्नुपर्नेछ। प्रदेश सरकारले मापदण्ड पूरा भएको देखेमा निर्णय सहित मन्त्रालय मार्फत नेपाल सरकारलाई सिफारिस गर्ने र मन्त्रालयले स्वीकृतिका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने प्रक्रिया मस्यौदामा समेटिएको छ। त्यसबारे जानकारी दिँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सूचना अधिकारी विवेक घिमिरेले भने,
अहिले त सुझाव मात्रै मागेको छ क्यारे, प्रदेशहरूसँग कुन पालिकासँग सुझावहरू मागेको छ। अस्तिसम्म डेडलाइन थियो क्यारे सुझावको। अब सुझाव आइसकेपछि त्यसको आधारमा उहाँहरूको रिपोर्ट र आएका सुझावहरूको आधारमा अघि बढ्ने हुन्छ होला अध्ययन गरेर।
संविधान प्राप्त जिम्मेवारीको प्रभावकारी कार्यान्वयन गर्न अहिलेको 753 स्थानीय तह धेरै भएकाले यसलाई घटाउन र ओडाको संख्या बढाउने गरी पुनरावलोकन गर्नुपर्ने माग भइरहेका छन्। गाउँपालिका महासंघले ओडा र पालिका पुनरावलोकनका लागि सरकारलाई 6 बुँदे सुझाव दिएको छ। संख्या सिमाना हेरफेर र एक आपसमा गाभिने कार्य निर्वाचन भन्दा एक वर्ष अगावै सम्पन्न गर्नुपर्ने भन्दै स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था अनुसार 2084 को स्थानीय तह निर्वाचन अघि नै गर्न सम्भव नभएको महासंघको तर्क छ। गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डे भन्छिन्,
मन्त्रालयको एउटा कार्यविधिको विषयमा मात्रै सुझाव दिएका छौँ। जुन कार्यविधिले जहाँ वडाको सीमाङ्कन मिलेको छैन, कुनै वडा संघीयताको सजाय भएको छ, कहीँ चाहिँ गाउँपालिका सानो छ, कहीँ नगरपालिकाको सिमाना मिलेको छैन, कहीँ नगरपालिका गाउँपालिकाको बीचको अथवा दुईटा जिल्लाको बीचको अथवा प्रदेशको बीचको पनि सिमाना मिलेको छैन, हैन। आफ्नै भित्र गाउँपालिकाहरूलाई चाहिँ नगरपालिका बनाउन चाहनेले सूचकहरू पुरा भयो भने बनाउन पाउनेदेखि लिएर एउटा गाउँपालिका अथवा नगरपालिकामा जमिन उपभोग गरेका छ अनि नक्सा हेऱ्यो भने अर्कोतिर पर्छ। यस्ता चाहिँ विविध किसिमका समस्याहरू समेट्नको लागि कार्यविधि जारी गरिएको छ। कार्यविधिमा सुझाव मागिएको छ। हामीले त्यसलाई सहज हुने गरी सुझाव पेश गरेका छौँ।
झण्डै 100को हाराहारीमा स्थानीय तहको संख्या र सीमा हेरफेर गर्नुपर्ने प्रस्तावहरू संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पेश भएको बताइन्छ। हाल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा स्थानीय तहको संख्या र सीमा हेरफेर गर्न 97वटा प्रस्ताव पेश भएका हुन्। अर्कोतर्फ नेपाल नगरपालिका संघले 83वटा ओडाहरूमा सीमा र कार्यक्षेत्रको समस्या रहेको उल्लेख गर्दै तत्काल व्यवस्थापनको सुझाव दिएको छ र तीमध्ये कतिपय प्रस्तावहरू ओडाको सीमा हेरफेर र व्यवस्थापनसँग सम्बन्धित छन् भने केहीमा गाउँपालिकाहरू गाभेर नगरपालिका बनाउन प्रस्ताव भएको छ। केही गाउँपालिकाहरूलाई नगरपालिकामा गाभ्नुपर्ने सैद्धान्तिक प्रस्ताव छ। नेपाल नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुङ्गानाले आफूहरूले तयार पारेको प्रतिवेदन मन्त्रालयमा पेश भइसकेको र अहिलेसम्म त्यसबारे सरकारका तर्फबाट कुनै जवाफ नआएको बताए। उनले भने,
आफ्नो वार्डमा जानलाई 3 घण्टा लाग्छ, अर्को वार्डपट्टि जानलाई 15 मिनटमा जान सक्छ। त्यस्तो भूगोलहरू मिलेको छैन भनेदेखि तत्काल नगर सभाहरू बसेर पास गरेर प्रदेशमा पठाएर प्रदेशले 15 दिनभित्रमा फेरि सङ्घमा पठाउनु पर्छ। त्यस्तो छ भने स्तर उन्नतिहरू गर्नु मन लागेको छ, घटाउनु बढाउनु छ भनेदेखि चाहिँ हामीले सबै साथै प्रदेशमा दिइसकेपछि सङ्घीय मामिलाले त्यो आवश्यकताको आधारमा अगाडि बढाउँदा ठिक हुन्छ। पालिकाहरू घटाउनु पर्छ, त्यो स्वाभाविकै छ र वार्डलाई अझ बलियो बनाएर लिएर जानुपर्छ, अधिकार वार्डलाई थपेर लैजानुपर्छ।
नगरपालिका संघले काठमाडौँ उपत्यकाका नगरपालिकाहरू बीचको भौगोलिक र आर्थिक अन्तर सम्बन्धलाई ख्याल गर्नुपर्ने भन्दै काठमाडौँ मेट्रो सिटीको अवधारणा कार्यान्वयन गर्न समेत भनेको छ। त्यसका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074मा विशेष कानूनी प्रावधान थपिनु आवश्यक रहेको बताइएको छ। त्यस्तै नेपाल नगरपालिका संघले बुटवल र वरपरका उपयुक्त क्षेत्रहरू गाभेर बुटवल महानगरपालिका बनाउन सुझाव दिएको छ। तीव्र शहरीकरण, बढ्दो आर्थिक गतिविधि र उच्च चलायमान जनसंख्याले बुटवल शहरको आकार फैलिँदै गएको भन्दै उपमहानगरलाई महानगर बनाउनु पर्ने संघको भनाइ छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
अमेरिका सहायताको एमसीसी परियोजना अन्तर्गत दाङको धानखोला लमही सड़क खण्डको स्तरोन्नतिको काम शुरू भएको छ। नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधि प्रयोग गरेर सडकको स्तरोन्नति गर्न लागि हो, जसले सडकलाई बलियो, टिकाउ र वातावरण मैत्री बनाउने अपेक्षा गरिएको छ। थप जानकारी सहित दाङ सहकर्मी दुर्गालाल केसीको सहयोगमा तयार पारेको एक सामग्री।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत 40 किलोमिटर धानखोला लमही सड़क खण्डको स्तरोन्नति औपचारिक रूपमा शुरू भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बुधबार शिलान्यास गर्दै सड़क स्तरोन्नतिको काम प्रारम्भ गरेका हुन्। एमसीसी परियोजना अन्तर्गत हुन थालेको सड़क स्तरोन्नति तथा मर्मत कार्यमा नेपालमै पहिलो पटक फुल डेप्थ रिक्लेमेसन र सुपरवेब अस्फाल्ट जस्ता अत्याधुनिक प्रविधि प्रयोग गरिने भएको छ। यी प्रविधि पुराना सामग्री पुनः प्रयोग गर्दै सड़कलाई बलियो, टिकाउ र वातावरण मैत्री बनाउन सकिने अपेक्षा गरिएको छ। यसबाट दीर्घकालीन रूपमा लागत घट्ने र सड़क मर्मतको गुणस्तर बढ्ने अनुमान छ। आयोजना अन्तर्गत सड़कको दुवैतर्फ 7 मिटर चौडा क्यारिजवे र 2.5-2 मिटर सोल्डर निर्माण गरी कुल 12 मिटर चौडाई कायम गरिनेछ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले अत्याधुनिक प्रविधिको प्रयोग सराहनीय भएको बताए। उनले यस सड़क स्तर उन्नतिले यात्रालाई सुरक्षित र भरपर्दो बनाउनुका साथै स्थानीय व्यवसाय, कृषि र उद्यममा सकारात्मक प्रभाव पार्ने विचार व्यक्त गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव सुशील बाबु ढकालले एमसीए नेपालको लगानी सरकारका योजना तथा कार्यक्रमको पूरकका रूपमा रहेको बताए। यस सहकार्यले पूर्वाधार विकास र आर्थिक अवसर विस्तारमा टेवा पुग्ने विश्वास उनले व्यक्त गरे। एमसीसीका राष्ट्रिय आवासीय उपनिर्देशक सञ्जय पौडेलले दीर्घकालीन कार्य सम्पादन सुनिश्चित गर्ने प्रविधि मार्फत लागत प्रभावकारी पूर्वाधार निर्माणमा सहयोग पुग्ने बताए। एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले सड़क मर्मत आयोजना एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतको महत्वपूर्ण परियोजना भएको उल्लेख गर्दै पारदर्शी र उच्च गुणस्तर सहित कार्य सम्पन्न गरिने प्रतिबद्धता जनाए। सड़क खण्ड स्तरोन्नतिका लागि सन् 2024 अक्टोबर 30 मा बोलपत्र आह्वान गरिएको थियो। निर्माणको जिम्मा शर्मा कन्स्ट्रक्सन र कुमार निर्माण सेवा प्रणालीको संयुक्त उपक्रम शर्मा कुमार जेवीले पाएको हो। गत पौष 7 गते एमसीए नेपाल र निर्माण कम्पनी बीच सम्झौता भएको थियो। सम्झौता अनुसार आयोजनाको निर्माण कार्य 24 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। निर्माण कम्पनीले भ्याट बाहेक 2 करोड़ 8 लाख अमेरिकी डलर करिब 3 अर्ब रूपैयाँमा काम गर्ने जिम्मा लिएको छ। सो सड़क खण्डमा प्रयोग हुने फुल डेप्थ रिक्लेमेसन र सुपरपेभ प्रविधि अन्तर्गत सड़कमा प्रयोग भएका अधिकांश पुराना निर्माण सामग्री प्रशोधन गरी पुनः प्रयोग गर्न सकिनेछ। यस अन्तर्गत बालुवा, गिट्टी लगायत सामग्रीलाई पुनः प्रयोग गर्दा लागत घट्नुका साथै वातावरणीय प्रभाव पनि न्यून हुने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि दाङ सहकर्मी दुर्गालाल केसीका साथमा पूजनी श्रेष्ठ।
अतिक्रमित क्षेत्र छाड्न चितवन राष्ट्रिय निकुञ्जले 15 दिने सूचना जारी गरेको छ। निकुञ्ज कार्यालयले जारी गरेको सूचनामा अटेर गरेर समय सीमाभित्र अतिक्रमित क्षेत्र नछाडे बिगो कायम भएमा बिगोको दोब्बर जरिवाना र 1 वर्ष कैद गर्ने, बिगो कायम नभएको कसुरमा 20,000 रुपियाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा कैद र जरिवाना दुवै सजाय हुन सक्ने उल्लेख छ। निकुञ्जका प्रमुख एवं वरिष्ठ संरक्षण अधिकृत डाक्टर गणेश पन्तले निकुञ्जले प्राथमिकताका आधारमा अतिक्रमण गरिएका क्षेत्र खाली गराउने योजना बनाएको बताउनुभयो। त्यसपछि दोस्रो चरणमा अनियन्त्रित जग्गा भएका तर निकुञ्ज र मध्यवर्ती क्षेत्रमा अतिक्रमण गरेर संरचना बनाएर बसेकाहरूलाई हटाउने तयारी भएको छ। निकुञ्जको तथ्याङ्क अनुसार 1016 हेक्टर जमिन अतिक्रमण भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिएका सुधन गुरुङमाथि छानबिन सुरु हुने बताउनु भएको छ। सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै लामिछानेले गुरुङ आफैले नैतिकता देखाएर छानबिन गरियोस् भनेर राजीनामा दिएकाले चाँडै प्रक्रिया सुरु हुने बताउनु भएको हो। सेयर लगानी लगायत विषयमा विवादमा तानिएका गुरुङले वैशाख 9 गते मन्त्रीबाट राजीनामा दिनुभएको थियो।
नेपाली कांग्रेसले राष्ट्रिय सभामा पार्टीको संसदीय दलको नेता कमला पन्तलाई बनाएको छ। यसअघि नेता कृष्ण सिटौला संसदीय दलको नेता रहेकामा पार्टीको संसदीय दलको विधान बमोजिम सांसद पन्तलाई सो पदमा मनोनयन गरिएको हो। यसैबीच कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेले प्रतिनिधि सभामा पार्टीका तर्फबाट संसदीय दलको उपनेतामा अभिषेक प्रताप शाह, मुख्य सचेतकमा वासना थापा र सचेतकमा निष्कल राईलाई मनोनयन गर्नुभएको नेपाली कांग्रेसले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। काठमाडौँको चक्रपथ विस्तारका लागि दोस्रो चरण अन्तर्गत सहायता सम्बन्धी सम्झौता भएको छ।
भौतिक पूर्वाधार तथा यातायात तथा शहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत चाङ माउङ बीच सो सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलंकीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सड़क तथा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रूपैयाँ अनुदान उपलब्ध गराउनेछ। यसअघि सन् 2019देखि सुरु गरिएको पहिलो चरणमा कोटेश्वरदेखि कलंकीसम्मको सड़क विस्तार सम्पन्न भइसकेको छ। सम्झौतापछि मन्त्री लम्सालले परियोजना कार्यान्वयनका क्रममा समस्या उत्पन्न भए समाधान गर्दै सहजीकरण गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई 7 वर्ष कैद सजाय सुनाएको छ। यसअघि नै थुनामा रहेका योल विरुद्ध सन् 2024 डिसेम्बरमा छोटो अवधिका लागू गरिएको सैन्य कानूनबारे मन्त्रीपरिषदमा छल गरेको अभियोगमा सो सजाय सुनाइएको हो। न्याय प्रक्रियामा अवरोध गरेको लगायतका अभियोगमा आएको यो सजाय यसअघि विद्रोह सम्बन्धी मुद्दामा सुनाइएको आजीवन कारावासको सजायमाथि थपिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युनको मार्शल ल लागू गर्ने कदमले दक्षिण कोरियाको लोकतन्त्रमा दशकौं यताकै गम्भीर संकट निम्त्याएको बताइएको छ। आफ्ना कमजोरी लुकाउन कागजातहरू नक्कली बनाएको र आफ्नो पक्राउ रोक्न सुरक्षा निकायको दुरुपयोग गरेको आरोप समेत पूर्व राष्ट्रपति योल विरुद्ध लगाइएको छ। यसअघि गत जनवरीमा तल्लो अदालतले युनलाई 5 वर्ष कैद सजाय सुनाएको थियो।
भारतको पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो चरण अन्तर्गत 142 विधानसभा सीटमा मतदान भएको छ। यसअघि अप्रेल 23मा पहिलो चरणमा दार्जीलिङ सहित 16 जिल्लाका 152 निर्वाचन क्षेत्रमा मतदान भएको थियो। ती जिल्लामा कीर्तिमान 93.2% हाराहारीमा मत खसेको थियो। पश्चिम बंगाल विधानसभाको 294 सीटमा ममता बेनर्जीको तृणमूल कंग्रेस र भारतीय जनता पार्टी बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा
LG, life's good.
ओमानले आइसिसी विश्वकप लिग 2 क्रिकेट सिरिजमा नेपाललाई 102 रनले हराएको छ। जितका लागि 306 रनको लक्ष्य पछ्याएको नेपालले 36.5 ओभरमा 7 विकेट गुमाएर 155 रन बनाउँदा वर्षा बाधक बनेपछि खेल हुन सकेन र ओमानले DLS मेथडमा जित हात पारेको हो। खराब सुरुवात गरेको नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 60 रन जोडे। ओमानका नादिम खानले 3 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको ओमानले निर्धारित ओभरमा 8 विकेट गुमाएर 305 रन बनाएको थियो। ओमानका लागि कप्तान तथा ओपनर जतिन्दर सिंहले शतक प्रहार गरे। उनले 96 बलमा 15 चौका र 5 छक्का प्रहार गर्दै 130 रन बनाएका हुन्। नेपालका सोमपाल कामीले 9 ओभरमा 59 रन खर्चिएर 4 विकेट लिए। आजको खेलको नतिजापछि 14 खेलबाट 31 अङ्क जोडेको ओमान अङ्क तालिकाको तेस्रो स्थानमा छ। नेपाल 14 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। अब नेपालले पर्सि शुक्रबार युएईसँग खेल्नेछ।
र PM cup NBA league volleyball अन्तर्गत महिलातर्फको उपाधिका लागि नेपाल पुलिस क्लब र new diamond youth sports club बीच प्रतिस्पर्धा हुने भएको छ। पुलिसले आज भएको खेलमा एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै फाइनल यात्रा तय गरेको हो। अपराजित पुलिस र न्यू डायमन्ड दुवै खेल अगावै फाइनल पुगेका हुन्। यी दुई टोली बीच लीग चरणको अन्तिम खेल भोलि हुनेछ। राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा सम्पन्न खेलमा पहिलो सेट गुमाएको पुलिसले त्यसपछि लगातार 3 सेट जितेको हो। यसअघि आज भएको पहिलो खेलमा एभरेस्ट भलिबल क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराएको छ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।